इतिहासको गद्दार मान्छे को हो भने माधव नेपाल। सलामी दिने कुरामा उहाँले हिजो विरोध गरेर पनि आउनु भएर अहिले त्यसको भाइरल पनि भयो होला। उहाँलाई चाहिने पद, उहाँलाई अध्यक्ष चाहिने, विधि नमान्ने, उहाँलाई विधि नमानेर पार्टी फुट्या हो। उहाँलाई चाहिँ 70 वर्ष लागू गरेपछि म यो पार्टीमा फेरि अध्यक्ष हुँदैन भन्ने कुरामा उहाँ चाहिँ त्यो खालको चाहिँ रणनीति, त्यो खालको भविष्यवाणी देखेर जानुभयो। प्रचण्ड कमरेडको चाहिँ परिवारको हाबी छन्, त्यो कसरी चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक पार्टी हुन सक्छन्? यो सरकारको के हैसियत छ र? यो त एउटा परमादेशले बनाइदिएको सरकार हो। इतिहासमा कुनै पनि न्यायालयले घोषणा गरेको व्यक्ति प्रधानमन्त्री हो भने यो मुलुकको शेरबहादुर देउवा नै हो। माधव कुमार नेपाल त हाम्रो श्रद्धा नेता थियो, आज होइन। पुष्पलालदेखि लिएर आज केपी शर्मासम्म, ओलीसम्म उहाँ आफैले नेतृत्व गरेको पार्टीलाई टुक्राएर जाने उहाँ गद्दार होइन। चुनौती नै दिन सक्छु कि म चाहिँ नेकपा एमालेको जस्तो महाधिवेशन कुनै पनि पार्टीले गर्नै सक्दैनन्, आजसम्म भएकै छैन। राष्ट्र प्रमुखलाई दिने कुरा, प्रधानमन्त्रीलाई दिने कुरा जाँदाखेरि त्यस्तो कुरा चाहिँ राम्रो। अब यो मन्त्रीहरूलाई सलामी दिने कुरा चाहिँ जनताले के बुझ्न जरुरी छ भने नेकपा एमाले जस्तो पार्टी टुक्राएर जाने कमरेडहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? त्यो कुनै एजेन्डा र कुनै चाहिँ त्यहाँ चाहिँ के अरे लोकतन्त्रको पक्षमा उहाँहरू छ कि नेकपा एमाले लोकतन्त्रको पक्षमा छ भन्ने कुरो बुझ्न जरुरी पनि छ। पार्टीले विश्वास गरेको 5 वर्षको सरकार चलाऊ भनेर दिएको, अनि त्यो चाहिँ तुहाएर त्यसलाई चाहिँ बदनाम गरेर, त्यसलाई चाहिँ भण्डाफोर गरेर अनि जनताको पक्षमा त्यो खालको अपमान चाहिँ गर्ने माधव कमरेडहरूको टिम चाहिँ गलत हो कि अनि नेकपा एमाले व्यवस्था विरोधी भन्ने कुरा कहाँको सत्यता हो? नेकपा एमालेमा सबैलाई मिलाएर अगाडि बढ्ने पार्टी हो। त्यो नेतृत्व हुनुहुन्छ, त्यो नेतृत्व निर्वाचित भएर आउनु भएको छ। मलाई लाग्छ नेकपा एमालेमा अब गुटै छैन।
सुनौलो नेपाल हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूमा नमस्कार अनि हार्दिक स्वागत छ। म दिवस भण्डारी। नेपालको राष्ट्रिय राजनीतिमा प्रमुख प्रतिपक्ष दलको भूमिका निर्वाह गरिरहेको नेकपा एमाले लगातार संसद अवरुद्ध गर्दै आइरहेको छ। आखिर के कारणले गर्दा संसद अवरुद्ध गरिरहेको छ? के कतै व्यक्तिगत अथवा भनौँ पार्टीको निजी स्वार्थ पूर्ति नभएको कारणले गर्दा संसद अवरुद्ध गरिरहेको छ अथवा के कारणले गर्दा संसद अवरुद्ध गरिरहेको छ? राष्ट्रिय राजनीतिमा सरकारलाई घचघच्याउनका लागि प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नुपर्ने एमाले आखिर अब कसरी प्रतिपक्षी दलको भूमिका निर्वाह गर्छ त भन्ने सम्बन्धमा र राष्ट्रिय राजनीतिमा मूलभूत रूपमा तातिरहेको विषय एमसीसीको सन्दर्भमा पनि आज हामी विशेष बहस गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य, अन्तर्राष्ट्रिय ब्युरो का पूर्व अध्यक्ष र त्यति मात्रै नभएर नेकपा एमालेका केन्द्रीय सदस्य नविना लामा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
यहाँलाई धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँहरू लगातार संसद अवरुद्ध गरिरहनु भएको छ, संसदीय व्यवस्थालाई कमजोर बनाउने खेलमा हुनुहुन्छ तपाईँहरू।
हजुर,
आखिर के कारणले गर्दा संसद अवरुद्ध गरिरहनु भएको छ, स्पष्ट पारिदिनुहोस् न आज।
होइन, त्यसमा त हाम्रो घोषित मुद्दा प्रष्टै छ। किनभने विगतमा नेकपा एमाले एउटा बृहत जनताको लोकप्रिय पार्टी हो भन्ने कुरामा कुनै दुविधा छैन। जुन ढङ्गले नेकपा एमाले भित्र एकदमै चरम सीमाको गुटबन्दी भयो, गुटबन्दीकै कारणले गुटबन्दीमा यस्तो भयो कि कुनै विचार सिद्धान्त निष्ठाको राजनीति भन्दा पनि त्यहाँभित्र एकदम घमण्ड, पद प्रतिष्ठा अनि एकदमै त्यो खालको चाहिँ राजनीतिमा अगाडि बढ्दै गयो। त्यसो भएर त्यो गुटबन्दीकै कारणले पार्टी विभाजन चोक्टाएर जानलाई सफल पनि भयो कमरेडहरू। त्यसो भए हुनाले पार्टी टुक्र्याउने अनि त्यसपछि त्यसैमा उनीहरू चाहिँ एउटा पार्टीले बनाएको सांसद, पार्टीले बनाएको नेता, पार्टी रहेन्जेल मात्र हुन्छ। त्यसपछि पार्टी फुटाएर जानेलाई चाहिँ संस्थापन पक्षले कारवाही गर्ने, अनुशासनको दायरामा चाहिँ उनीहरूलाई चाहिँ बिदा गर्ने हाम्रो आम चलन छ, आम परम्परा छ। त्यसो भएको हुनाले त्यो अनुरूपमा सांसदमा त्यो माननीयहरूलाई कारवाहीको लागि हामीले घोषित रूपमा दलको बैठक बसेर, पार्टीको बैठक बसेर हामीले निर्णय गरेको कुरामा जुन ढङ्गले चाहिँ सभामुख एउटा पक्षमा लागेर एउटा चाहिँ पार्टीको चाहिँ पिछेलोकन गरेर उहाँ प्रस्तुत हुनुभयो, त्यसको विरुद्धमा हामीले आफ्नो आवाजहरू, आफ्नो मुद्दाहरूलाई प्रष्ट ढङ्गले चाहिँ राख्दै आएको हो र हाम्रो विरोध सुरु भयो।
तपाईँहरूको पार्टी फुट्यो, पार्टीबाट कोही चोइटिएर जानुभयो भने त्यसको प्रत्यक्ष असर देशलाई पर्ने, संसदीय व्यवस्थालाई पर्ने, यो त अलिकति कमजोरी भएन र एमालेको?
होइन, यो त स्वाभाविक छ त। पार्टी भनेकै लोकतन्त्रको एउटा अङ्गहरू हुन् र नेकपा एमाले भनेको संविधानको एउटा छुट्टै खालको चाहिँ अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो। अरू दलभन्दा यसको अर्थ छ, राजनीतिक रूपमा यसको अर्थ छ। र आज जुन ढङ्गले चाहिँ व्यवस्थासँग अनि त्यसपछि देशसँग जोडेको कुरा छ, यो एकदम गम्भीर कुरा हो। त्यसकारण चाहिँ किन यस्तो गर्दैछ भन्दाखेरि विधि प्रक्रिया र चाहिँ बाह्य अनुशासनभन्दा बाह्य जानेहरूलाई कारबाही, लोकतन्त्रमा कारबाही हुनुपर्छ र त्यसको जवाबदेही चाहिँ नेता हुनुपर्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ कुरा पनि हो, मुद्दा पनि हो। त्यसकारण चाहिँ हामीले कुनै व्यवस्थालाई विरोध पनि गरे होइन, व्यवस्थाभित्र नेताले पालना गर्ने कि नगर्ने, लोकतन्त्रभित्र नेताले कुन नेताले कस्तो खालको चाहिँ मान्ने भन्ने कुरा त यो त बहुमतको कुरा हो। बहुमत पक्षले कारबाही गरेको कुरालाई मान्ने कि नमान्ने भन्ने कुरा हो।
त्यो सम्बन्धमा तपाईँहरूले जुन जुन मुद्दाहरूलाई उठाइरहनु भएको छ, सरकार सम्बद्ध सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस र देशको सामान्य प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि त यो विषयमा संवाद गर्न सक्नुहुन्छ। हामी संवाद गर्न तयार छौँ भनेर कङ्ग्रेसले त भनिरहेको छ।
होइन, त्यसमा त नेकपा एमाले बाहिर गएकै छैन नि। संवाद र अन्तर्क्रिया बैठकको लागि नेकपा एमाले सधैँ स्वागतका साथ चाहिँ अरूलाई पनि स्वागत गरिन्छ, अरूले बोलाएको बैठकमा सहर्ष स्वीकार पनि गरिन्छ। तर कुरा के हो भन्दाखेरि अनि त्यही कुरा नेकपा एमालेको एजेन्डालाई इग्नोर गर्ने कुरा, नेकपा एमाले भन्दै आएको कुरालाई व्यवस्था गरेको कुरा, त्यस्तो बैठकमा त नेकपा एमाले जाँदैन। त्यो त अध्यक्षज्यूले केपी शर्मा कमरेडले भनिसक्नुभयो। त्यसकारण त्यो कुरालाई चाहिँ अब हामीले आफ्नो एजेन्डामा छलफल गर्ने, आफ्नो एजेन्डालाई चाहिँ टेबलमा राख्ने कुरा, आफ्नो एजेन्डामा बैठक बस्ने कुरा गऱ्यो भने नेकपा एमाले स्वाभाविक रूपमा त्यो बैठकमा सहर्ष स्वीकार्छ।
त्यसो भए नेकपा एमालेको स्वार्थ पूर्ति नहुन्जेल नेकपा एमाले चाहिँ टेबल टक गर्न तयार छैन प्रधानमन्त्रीसँग।
नेकपा एमालेको स्वार्थै भन्ने मिल्दैनन्। नेकपा एमाले आम रूपमा पार्टी र कार्यकर्ताको हितको निम्ति गर्ने कुरा हो।
तर आम जनताले के भनिरहेका छन् भने,
पार्टीको हितको निम्ति जब त्यो एजेन्डा हुँदैन, जब त्यो पार्टीको हितको निम्ति त्यो चाहिँ बैठक हुँदैन, जब पार्टीको हितको निम्ति अरूले जुन ढङ्गले इग्नोर गर्छ त्यस्तो बैठकमा नेकपा एमाले जाँदैन।
तर जनताले के भनिरहेका छन् भने दुई तिहाई मत दिएर पठाएको हिजोको नेकपा, तपाईँहरूको वाम गठबन्धन भनौँ हिजोको, तपाईँहरूसँग दुई तिहाई बहुमत हुँदाहुँदै, तपाईँहरूको बहुमतको सरकार हुँदाहुँदै तपाईँहरूले संसद विघटन गर्नुभयो।
हजुर हजुर,
संसद विघटन गरिसके पश्चात संसद पुनर्स्थापना भयो, अदालतले पुनर्स्थापना गरिदियो र अहिले पुनर्स्थापना भइसके पश्चात तपाईँहरूको पार्टी तीन टुक्रा भयो, तीन फ्याक भइसके पश्चात तपाईँहरूको सरकार ढल्यो र कङ्ग्रेसको नेतृत्वमा सरकार छ। आज कङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदा, पाँच दलीय गठबन्धनको सरकार बनिरहँदा तपाईँहरूले संसद अवरुद्ध गरिरहनु भएको छ। यसर्थ जनताले के भनिरहेका छन् भने नेकपा एमाले संसदीय व्यवस्थाको विरोधी हो भनेर भनिरहेका छन्।
त्यो त 100% गलत छ। जनताले के बुझ्न जरुरी छ भने नेकपा एमाले जस्तो पार्टी टुक्राएर जाने कमरेडहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? त्यो कुनै एजेन्डा र कुनै चाहिँ त्यहाँ चाहिँ के अरे लोकतन्त्रको पक्षमा उहाँहरू छ कि नेकपा एमाले लोकतन्त्रको पक्षमा छ भन्ने कुरो बुझ्न जरुरी पनि छन्। अर्को कुरा के हो भन्दाखेरि नेकपा एमालेकै नेताको कारणले हस्ताक्षर गरेर र पार्टीका नेताहरूकै कारणले शेरबहादुर देउवा चाहिँ द्वितीय बहुमत दिएको पार्टी, जनताले विश्वास गरेको पार्टीलाई टुक्राएर चाहिँ उहाँहरूलाई चाहिँ लिखित रूपमा चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीलाई चाहिँ बोकेर जानुभयो हस्ताक्षर गरेर। त्यो जस्तो डरलाग्दो, त्यो जस्तो पार्टीभित्रको गलत कुरा चाहिँ के हुन्छ होला के?
तपाईँहरूले कतै अदालतमा खोज्नुपर्ने उपचार,
कसले पीडा हुँदैन कि पार्टीको नेताले जनताले जुन ढङ्गले म्यान्डेट दिएको, पार्टीले विश्वास गरेको, 5 वर्षको सरकार चलाऊ भनेर दिएको, अनि त्यो चाहिँ तुहाएर त्यसलाई चाहिँ बदनाम गरेर त्यसलाई चाहिँ भण्डाफोर गरेर अनि जनताको पक्षमा त्यो खालको अपमान चाहिँ गर्ने माधव कमरेडहरूको टिम चाहिँ गलत हो कि अनि नेकपा एमाले व्यवस्था विरोधी भन्ने कुरा कहाँको सत्यता हो? नेकपा एमाले कसरी चाहिँ जनताको व्यवस्थाको विरोधी भनेर कसरी हुन्छन्?
तर तपाईँहरूले अदालतमा खोज्नुपर्ने उपचार,
दुनियाँमा कुनै पनि पार्टी फुटाउने टुक्राउने गद्दारहरूलाई त कारबाही नै गरेको छ, इतिहासै त्यस्तो छ। त्यसो भएको हुनाले कसैले पार्टी फुटाउन छुटै छैन। एकतिर त्यो आम रूपमा त्यो जनता देशको लागि पनि घाटा छ, पार्टीको लागि धेरै नोक्सान छ।
आम रूपमा राष्ट्रियता, समृद्धि, लोकतन्त्र सबैको निम्ति चाहिँ नोक्सान पुर्याउने, छेद विच्छेद गर्ने, इतिहासलाई तिलाञ्जली दिने, इतिहासको गद्दार मान्छे को हो भने माधव नेपाल समूह हो। त्यसो भएको हुनाले नेकपा एमाले त जनता, राष्ट्रियता, संविधानको पक्षमा छ।
अदालतमा खोज्नुपर्ने उपचार तपाईँहरूले संसदमा खोजिरहनु भएको छ।
संसद भन्ने त पार्टीले, हाम्रो पार्टीको व्हिप मान्ने हो हामीले त। स्वाभाविक ढङ्गले पार्टीले जबसम्म व्हिप गर्छ हामीले त्यही कुरालाई बोकेर जाने हो। हामीलाई दुःख लाग्छ किनभने त्यो नहुनु पर्थ्यो, हामीले बाध्यता लागिरहेको छ त्यो कुरा नहुनु पर्थ्यो भनेर। तर परिस्थिति के हो भने गलत मान्छेहरूलाई बोकेर, गलत मान्छेहरूलाई भित्राएर लोकतन्त्रलाई हामीले सुन्दर बनाउन सक्दैन। त्यसकारण त्यसलाई चाहिँ हटाउने नै हो, त्यसलाई सफाइ नै गर्ने हो भन्ने कुरा हो। किनभने सांसद भनेको विधि, सिद्धान्त, नीति, यो चाहिँ त्यो चाहिँ एउटा कानुन बनाउने, जनताको विचारको बहस गर्ने, जनताको इस्युमा छलफल गर्ने, जनताको मुद्दाको बारेमा, समस्याको बारेमा कसरी समाधान खोज्ने एउटा चाहिँ थलो पनि हो।
अहिले मूलभूत रूपमा नेपालको राष्ट्रिय राजनीतिमा एमसिसीको प्रसङ्ग अगाडि बढिरहेको छ। एमसिसीको मुद्दाले राष्ट्रिय राजनीति तातिरहेको छ। सरकारले भनिरहेको छ, सम्माननीय प्रधानमन्त्रीले भनिरहनु भएको छ, हामी एमसिसी जुनसुकै हालतमा हामी संसदबाट अनुमोदन गर्ने पक्षमा छौँ भनेर भनिरहनु भएको छ। तपाईँहरू हिजो सरकारमा हुँदा एमसिसीको पक्षधर हुनुहुन्थ्यो। त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसीलाई हामी लागू गरेरै छाड्छौँ भनेर भन्नुहुन्थ्यो। तर एकाएक प्रतिपक्षमा पुग्नुभयो, आज विचार चेन्ज भयो, धारणा चेन्ज भयो, तपाईँहरू एमसिसीको पक्षमा हुनुहुन्न। आखिर के कारणले गर्दा एकाएक यसरी धारणा चेन्ज हुन्छ?
होइन, मलाई त थाहा छैन नेकपा एमाले हिजो पार्टी सरकारमा हुँदाखेरि एमसीको पक्षमा थियो र त्यसको पक्षमा पक्षपोषण गरेको र आज चाहिँ छैन, त्यसकारण फरक कुराको यो छेपारोले छाला फेर्या जस्तै, रङ फेर्या जस्तै फेर्या जस्तो पार्टी हो हाम्रो होइन। कुरो के हो भने त्यतिखेर पनि पार्टी सरकारमा हुँदा झलनाथ खनाल कमरेडको नेतृत्वमा भीम रावल कमरेडहरूको एउटा सदस्य कार्यदल बनाएको थियो। त्यो कार्यदलले एउटा खालको रिपोर्ट पनि तयार गरेर दिइसक्नुभयो। मलाई लाग्छ त्यतिखेरको पार्टीको घोषित एउटा के अरे अवधारणा, धारणा जे भए पनि त्यही हो।
त्यति बेला तत्कालीन पुरै
र अहिले आएर के हो भने हामी के भन्छौँ भने मेरो व्यक्तिगत रूपमा म के भन्न चाहन्छु भने नेपालको संसद जीवित छ र यो जुन ढङ्गले सभामुखको र हाम्रो पार्टी चोक्टाएको कारणले हामी विरोध गरेको, अरू एजेन्डा भनेको जनताको विषयमा, राष्ट्रियताको विषयमा अनि अन्तर्राष्ट्रियको विषयमा सबै कुरा चाहिँ राष्ट्रिय हितको अनुकूलतामा, राष्ट्रिय स्वाधीनताको पक्षमा र राष्ट्रिय इन्ट्रेस्टको विषयमा हामीले बहस गर्नुपर्छ। त्यसरी नै निष्कर्ष निकाल्नुपर्छ, चाहे त्यो एमसिसी होस्, चाहे भोलि अरू टनकपुर होस्, चाहे चाहिँ अब विभिन्न किसिमको एजेन्डा होस्।
त्यसो भए आज तपाईँहरू एमसिसीको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ त?
अब त्यो पार्टीले हाम्रो एक खालको धारणा निकालिसकेको छ र फेरि पनि पार्टीले त्यसको एउटा निष्कर्ष निकाल्नै हुन्छ, किनभने हाम्रो पार्टी एकदम निगम्ब पार्टी होइन। त्यसकारण त्यतिखेर पार्टीले बोकेको निर्णय मैले मानेर जाने हो।
जनताको धारणा के छ भने विश्वका अधिकतम राष्ट्रहरूले यो अमेरिकाको प्रोजेक्ट एमसिसीलाई चाहिँ स्वीकार गरिरहेका छैनन्। जस्तो उदाहरणका लागि श्रीलङ्कालाई लिन सक्छौँ। श्रीलङ्का ऋणमा डुबेको राष्ट्र हो एउटा। उसले आफू ऋणबाट उम्किनको लागि उसले आफ्नो जमिन बेचेर बन्दरगाहमा परिणत गराइसकेको छ विदेशी राष्ट्रले, तर पनि उसले एमसिसी स्वीकार गरिरहेको छैन। यो अवस्थामा जनताको धारणा पनि के छ भने एमसिसी चाहिँ लागू नभइदिए हुन्थ्यो, अनुमोदन नभइदिए हुन्थ्यो भन्ने जनताको धारणा छ। अब सरकार कम्मर कसेर लागेको छ एमसिसी पारित गराउनका लागि, तपाईँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्छ।
होइन, यो सरकारको त के हैसियत छ यो होइन, मैले भने यो सरकारको के हैसियत छ र?
जनताको नजर अब एमालेतिर छ।
यो त एउटा परमादेशले बनाइदिएको सरकार हो। इतिहासमा कुनै पनि न्यायालयले घोषणा गरेको व्यक्ति प्रधानमन्त्री हो भने यो मुलुकको शेरबहादुर देउवा नै हो। त्यसकारण हिजोको विगतको हरेक कुराले पनि के जान्छ भने यो जस्तो एकदमै काम नलाग्ने एकदमै चाहिँ बेलामा र के हो भन्ने कुरामा म त्यति धेरै बकवास त गर्नै चाहन्न, किनभने अब चाहिँ यो सरकारले के गर्छ भन्ने कुराको म चाहिँ एकदम सबै कुराको चाहिँ उसको न त विरोध गर्ने न त के अरे यसले के गर्छ भन्ने आशा र भरोसै छ हामीसँग त छैन उसले के गर्छ भन्ने कुरामा। अर्को कुरो के हो भन्दाखेरि हाम्रो पार्टीले जनताको हित विपरीत काम गर्दैन, राष्ट्रिय हित विपरीत हाम्रो पार्टीले काम गर्दैन। मलाई एकदम विश्वास छ राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा आम जनतामा हिजो केपी शर्मा ओली नाकाबन्दी बिरुमा एक्लै डढेको होइन, दुनियाँ राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालीहरूले शिर उच्च राख्ने गरी लडेको हामीसँग भर्खरै ताजा स्मरण गरौँ न। त्यसकारण यदि यो राष्ट्रघाती प्रोजेक्ट हो भने हामीले किन यसलाई बोक्नु छ, जरुरी छैन नि।
तर हिजोसम्म त एमाले यसलाई पारित गर्नुपर्छ, सरकारमा रहन्जेल त पारित गर्नुपर्छ भनेर हिँडेको थियो नि त।
त्यसमा अर्को कुरो के हो भने यो सामान्य एउटा प्रोजेक्ट हो, एकदमै सामान्य प्रोजेक्ट हो। यो सामान्य प्रोजेक्ट भनेको तपाईँले श्रीलङ्काको उदाहरण दिनुभयो, अरू थुप्रै चाहिँ पश्चिमी मुलुकहरूमा पनि यो प्रोजेक्टहरू दिँदैछ। अमेरिका कुन रूपले चाहिँ यसरी छिर्दै आएको छ, कुन रूपले यो प्रोजेक्ट दिँदैछ भन्ने कुराको सामान्य ढङ्गले हेर्दाखेरि यो प्रोजेक्ट त्यति धेरै राजनीतिकरण गर्नु जरुरी छ जस्तो पनि लाग्दैन, होइन? अब अमेरिकाले दिएको कुरा सबै कम्युनिस्टहरूले चाहिँ साम्राज्यवाद हिसाबले दिएको हो कि भन्ने कोणबाट विश्लेषण गर्न पनि जरुरी छैन। अब कुरो के हो भने अमेरिका विश्वको एउटा दादागिरी, एउटा अधिनायकत्व भएर अब गरिब राष्ट्रहरूलाई पेल्दै आएको, अधिनायकत्व रहँदै आएको भएर यो पनि एउटा त्यसरी नै एउटा सियो जस्तै छिर्ने हो कि भन्ने कुराको हामीलाई त्रास डर हुने स्वाभाविक पनि छन्। त्यसो भएको हुनाले सबै एउटा अनि हामी एकदम ग्लोबल, हामी चाहिँ एउटा भिलेजभित्र राख्छौँ। अमेरिका पनि शान्ति लोकतन्त्रको पक्षमा छ। हिजो हाम्रो लोकतन्त्र स्थापनाको निम्ति शान्ति पुनर्स्थापन गरी द्वन्द्व व्यवस्थापनको लागि उसले खेलेको कुराहरूलाई हेर्ने हो भने त्यो पनि नराम्रो छैन, not bad. त्यसो भएको हुनाले यो सबै कुरालाई हेर्दाखेरि हामीले सबै विदेशी प्रोजेक्टहरूलाई त्यही ढङ्गले हेर्ने पनि हुनु हुँदैन।
तर एमसिसीको सम्बन्धमा आज एमालेको धारणा के हो, प्रश्न पारिदिनुहोस् न त।
त्यसो भएर यो चाहिँ मैले भनिहालेँ नि, एमालेको घोषित धारणा हिजो एक खालको कार्यदलले दिइसकेको कुरा हो। अर्को कुरा अहिले तत्काल एमालेलाई नै चाहिँ यस्तो चार्ज गर्यो भने एमाले त्यो डिसिसन गर्ने क्यापेबल पार्टी हो नि त। क्यापेबल पार्टीको क्यापेबल अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली। त्यसकारण यस्तो खालको मान्छेले एकदमै छारो हाल्ने कुरा, एकदमै त्यत्तिकै मान्छेले एकदम एमाले यस्तो गर्यो भनेर एकदमै त्यो कमजोर निर्णय त एमाले गर्दै गर्नुहुन्न। त्यसकारण निकट भविष्य मलाई लाग्छ एमाले एउटा आधिकारिक धारणा हुन्छ, त्यति बेला टेबल गरौँला।
त्यसो अहिलेसम्म धारणा छैन, यकिन धारणा।
मैले भनिहालेँ नि, मेरो व्यक्तिगत धारणा हो भने अघि पनि भनिहालेँ, राष्ट्रको हितको निम्ति देश र जनताको हित विपरीत यो छैन भने यो किन बोक्नु एमाले जरुरी छ? यो त सबै आम पार्टी मिलेर यसलाई चाहिँ खारेज गर्न जरुरी छ, होइन? यसलाई यत्र चाहिँ एनसीले भ्रष्टाचार गरेका छन्, ट्याक्सै नदिएर दिन प्रतिदिन या मुलुक सीमित मान्छेहरूको माफियाहरूको चङ्गोलले चाहिँ ट्याक्स छलेर ल्याएको, अब तपाईँले ट्याक्सै नतिरेको यत्र ती कुरेको कुरालाई चाहिँ मिनिमाइज नगरेर एउटा जाब आरबको प्रोजेक्टलाई चाहिँ यस्तो प्रोपोगन्डा गर्न जरुरी छैन।
एनसेलले
यो त
एनसेलले कर छली गरेको त आजको दिनमा होइन नि त। हिजो तपाईँहरूको सरकार थियो, तपाईँहरूले के गर्नुभयो खै?
त्यही त समस्या छ नि, हामी भित्र पनि समस्या नभएको त होइन नि त। सीमित चाहिँ माफियाहरूले नेतृत्वलाई घेर्ने कुरा, दलालहरूले घेर्ने कुरा, दलालहरूको हालिमुहाली भएको कुरा त अब सत्य हो नि।
त्यसो भए
त्यसकारण जब त्यो दलालहरूलाई पन्छ्याएर हामी जान सक्दैनौँ, समाजको निमुखा वर्गको हितको निम्ति हामी अगाडि बढ्दैनौँ, तब चाहिँ कम्युनिस्ट पार्टीको घोषणापत्र त पुरै हुँदैनन्। त्यसकारण हाम्रो लडाइँ त जारी नै छ, जारी नै रहनुपर्छ। त्यसो भए दलाल पुँजीपतिहरू माफियाहरू जबसम्म चाहिँ हामी पन्छ्याउन सक्दैनौँ तबसम्म यस्तै यस्तै कुरो त भइरहन्छ।
तर तपाईँहरू नेतृत्वमा पुगिसक्दा, देशको नेतृत्वमा पुगिसक्दा पनि त्यस्ता पक्षहरूलाई पाखा लगाउन नसक्नु त कमजोरी त तपाईँहरूकै हो नि मूलभूत रूपमा।
कमजोरी हो, नभएको भन्ने कुरो छैन।
प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कमजोरी हो त्यो।
होइन, आम रूपमा पार्टीभित्र जुन ढङ्गले दलाल पुँजीपतिहरू माफियाहरूले नेताहरूलाई गुमाउँदैछ, नेपालको एउटा आम समस्या त्यही छ राजनीतिक नेताहरूको।
भ्रष्टाचारका अनेकन कुराहरू पनि बाहिर आए त्यति बेला, अझै पनि अदालतमा विचाराधीन छन्, पार्टीले कुनै कारवाही गरेन।
त्यही त समस्या
तपाईँहरू आन्तरिक खेलमै रमालिनु भयो के?
होइन। हामी आन्तरिक खेलमा त किन रमाउनु त, अब रमाएको एउटा जात छुट्याएर गइहाल्यो, अब जरुरी छैन नि। नेकपा एमालेमा सबैलाई मिलाएर अगाडि बढ्ने पार्टी हो, त्यो नेतृत्व हुनुहुन्छ, त्यो नेतृत्व निर्वाचित भएर आउनु भएको छ। मलाई लाग्छ नेकपा एमालेमा अब गुटै छैन, अब सबैलाई मिलाएर जानुपर्छ, जानको विकल्पै छैन। त्यसो भयो हुनाले यहाँ
अर्को पक्षधर हुनुहुन्छ नि भीम रावल, फरक विचार राख्ने, फरक मत राख्ने पार्टीभित्र।
होइन, भीम रावल कमरेडले पनि आफ्नो कुरा ओपन नै राख्नु भएको छ नि, मैले किन बोल्नु पऱ्यो उहाँको विषयमा।
म त साधारण सदस्य मात्रै भन्नुहुन्छ।
उहाँ चाहिँ अध्यक्ष म उठ्छु म हार्छु भन्ने थाहा छ, त्यसकारण मेरो यो आफ्नो निजी कुरा हो। पार्टीमा म चाहिँ अब के अरे साधारण के अरे चाहिँ केन्द्रीय सदस्य बस्दिनँ भनेर उहाँले बोल्नु भएको छ होइन। त्योभन्दा अब आधिकारिक कुरा त के नै होला र। त्यसकारण उहाँलाई पार्टीले ल्याउँदाखेरि पनि मलाई चाहिँदैन भन्नुभएको छ। त्यसो हुँदा त्यो उहाँको कुरा हो, हाम्रो पार्टीको कुरा त पार्टीले त राखेकै हो नि, जिम्मेवारी दिएकै हो नि, उहाँले नराख्ने भन्ने त अब पाइहाल्नुहुन्छ नि।
अध्यक्ष प्रचण्ड लगायत माधव कुमार नेपाल, माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड लगायत माधव कुमार नेपालहरूले के भनिरहनु भएको छ भने यदि एमसिसी पारित गर्ने अवस्थामा हामी पुगेनौँ भने एमाले चाहिँ काङ्ग्रेससँग सत्ता गठबन्धन गरेर एमसीसी पारित गर्न तयार रहन्छ भनेर चाहिँ आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
होइन, माधव कुमार नेपाल कमरेड र प्रचण्ड कमरेडको कुरो त हामीले के गर्नु त होइन। उहाँहरूले त नेकपा एमाले लाई हेर्ने दृष्टिकोण, उहाँहरूले भन्ने कुरा त कहाँ सिधा छ र? उहाँहरू त गलत ढङ्गले नेकपा एमाले गलत पार्टी हो भन्ने कुरामा डेली दिन प्रतिदिन उहाँहरूले प्रेसमा गर्ने भाषण बोल्ने त्यस्ता खालका कुशब्दहरू, कुभाषणहरू हुँदैन भन्ने कुराहरूको प्रचार गर्ने उहाँहरूलाई अहिले आँट र उहाँहरूमा साहस बढेको छ।
तपाईँहरूको अध्यक्ष
त्यसकारण त्यो कुरा एकदम गलत छ। त्यसलाई भण्डाफोर गरेर चाहिँ हामी जनताको बिचमा छौँ, जनताको पक्षमा हामी छौँ, जनताको माग र भावनाको नेतृत्व गरेर हिँडिरहेको छौँ। नेकपा एमाले हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। अब त्यो जनताले पनि देखि, जनताको चाहिँ सहभागिताले पनि देखिसक्नुभयो हिजो महाधिवेशनमा त्यो खालको चाहिँ जनलहर। त्यसो भएको हुनाले उहाँहरूले के भन्छ भन्ने कुरामा हाम्रो पार्टीलाई के पुग्दैन
हिजोसम्म तपाईँहरूकै आदर्श नेता हो माधव कुमार नेपाल। आज तपाईँहरूबाट फुटेर गइसके पछाडि तपाईँहरूले भन्ने गरेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई गफाडी नम्बर 1 भनेर भन्नुभयो।
हो। होइन, त्यो माधव कुमार नेपाल त हाम्रो श्रद्धा नेता थियो, आज होइन। किनभने उहाँले पार्टी फुटाएर कुनै केपी शर्मा ओली र उहाँको बिचको सम्बन्ध मात्रै होइन नि, उहाँले त सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन अनि लोकतान्त्रिक आन्दोलन र नेकपा एमालेको यत्रो चाहिँ पुष्पलालदेखि लिएर आज केपी शर्मासम्म ओलीसम्म उहाँ आफैले नेतृत्व गरेको पार्टीलाई टुक्राएर जाने उहाँ गद्दार होइन। उहाँले हामी जस्तो युवाहरूलाई चाहिँ एउटा निराश बनाउने काम गरे होइन, चिन्ता बनाउने काम होइन। उहाँलाई चाहिने पद, उहाँलाई अध्यक्ष चाहिने, विधि नमान्ने, उहाँलाई विधि नमानेर पार्टी फुट्या हो। उहाँलाई चाहिँ 70 वर्ष लागू गरेपछि म यो पार्टीमा फेरि अध्यक्ष हुँदैन भन्ने कुरामा उहाँ चाहिँ त्यो खालको चाहिँ रणनीति, त्यो खालको भविष्यवाणी देखेर जानुभयो। त्यस कारण उहाँको कुरा किन धेरै गर्नु र होइन। उहाँले त पार्टीले तहस नहस गर्नु पर्यो, गर्नुभयो। पार्टीलाई मात्रै होइन, हामी जस्तो नव युवाहरूले सम्भावना देखेको चाहिँ एउटा नेताहरूलाई छेदविचेद गर्नुभयो। उहाँले त सबै हिसाबले लोकतन्त्रलाई तहस गर्नुभयो, उहाँले विधिलाई तहस नाश गर्नुभयो, उहाँले त सबै कुरालाई बन्डाफोर गरेर पार्टी नै बिगारेर मलाई लाग्छ कम्युनिस्ट आन्दोलनलाई 30 वर्ष उहाँले ब्याक गरेर जानुभएको छ।
र अब अर्को प्रसङ्ग के छ भने तीन तहको चुनाव नजिकिँदैछ। हिजो जनताले विश्वास गरेर कम्युनिस्टलाई एकचोटि पुरै सरकार चलाउने जिम्मेवारी दिनुपर्छ, पुरै सरकार चलाउने जिम्मेवारी दिनुपर्छ भनेर झन्डै 2/3 बहुमत दिएर वाम गठबन्धनलाई पठाएको थियो।
बढाउनु हजुर।
अब तपाईँहरूप्रतिको विश्वास जनतालाई हराउँदै गएको छ, किनकि तपाईँहरूले जनताको मुद्दामा जनताप्रति उठाएका जुन जुन एजेन्डा थिए त्यसमा खर उत्रेर काम गर्न सक्नु भएन। हिजोसम्म केपी शर्मा ओलीले रेलका कथाहरू सुनाउनुहुन्थ्यो, पानी जहाजका किस्साहरू सुनाउनुहुन्थ्यो। आज ती कुनै पनि कुराहरू पुरा नभएको स्थितिमा अब तपाईँहरूलाई जनताले विश्वास गर्ने कसरी र मत दिने कसरी?
होइन, त्यो त प्रष्टै थाहा छ नि, 5 वर्षको सरकार दिएको, म्यान्डेट दिएको पार्टी गरे त विकासको के अरे चाहिँ लहरहरूको चाहिँ टुसो पलाएरै जानु पर्दैन।
3 वर्ष त चलाउनु भयो त तपाईँहरूले।
तपाईँको चाहिँ रेलको कुरा चाहिँ हामी सुनौलीदेखि लिएर त्यहाँको चाहिँ यहाँ के अरे चाहिँ यहाँ विराटनगरको बोर्डरहरूमा त्यो सुरुवात गरेको जग बसालेकै हो वीरगन्जतिर होइन। अब पानी जहाजको कुरा आज हाम्रै युवाहरूले नारायणी नदीदेखि लिएर तमोरतिर चाहिँ त्यो जहाजको त्यो खालको उत्साह बढेकै हो। उहाँले नबढाएको भए त्यो हुनै थिएन होइन। सुरुङ मार्गको उहाँले शिलान्यास गरेर सक्नुभयो, अरूले गरेकै होइन। अनि बजेट छुट्याएर कामको सुरुवाती भएकै हो, अब त्यो सुरुवाती गर्नु नै हुनेछ। अनि त्यत्रो चाइनासँग पारमाणिक सन्धि गर्नै भएको हो। अनि त्यति मात्र नभएर चाहिँ उहाँले राष्ट्रियताको विषयमा भारतसँग चाहिँ कुनै गरेर चाहिँ आफ्नो राष्ट्रियताको विषयमा पुरै चाहिँ उहाँ लडेरै भनौँ जे भयो उहाँले चाहिँ नक्सा निर्माण गरेकै हो। अब यो कसले गर्नुहुन्छ कि यस्तो काम कसले गर्नुहुन्छ?
त्यसो भए यो ठुलो ठुलो काम भयो भन्नु खोज्नुभयो।
अब यो सबै कुरा देखेरै अब यो देशी विदेशी शक्तिहरू हाम्रो पार्टी पनि देशी विदेशीहरूले नै चलाएको जस्तो देख्यो माधव नेपाल होइन। त्यसो कारणले नै उहाँहरू चोक्टाएर जानुभयो। यो त एउटा विकास, समृद्धि, लोकतन्त्र, यो पार्टी एउटा त्यसको निम्ति त एउटा उदाहरणीय, मैले भनेको उदाहरणीय एउटा राष्ट्रियताको एउटा नायकको रूपमा त उहाँलाई मान्नै सकिन्छ।
तर तपाईँहरूले भन्ने गर्छ नि, हिजो केपी ओली प्रधानमन्त्री हुँदा बालुवाटारमा सीमित हुनुभयो, प्रधानमन्त्री निवास बालुवाटारमा सीमित हुनुभयो, जनताका मुद्दाप्रति त्यति बेलाको सरकारको चासो रहेन, भनेर तपाईँहरूलाई आरोप लाग्छ त पटक पटक।
त्यो आरोपको पछाडि त हामी किनभने तथ्य कुरा के हो, वस्तुगत कुरा के हो, मार्क्सवादी ढङ्गले हामीले कसरी हेर्ने भन्ने कुरा हेर्दा हेर्दा बालुवाटारमा को गयो, कसले बोल्यो, के कुल्यो होइन, हामीले त हेर्ने हो नि त जनताको पक्षमा। हेर्दाखेरि त त्यो 3 वर्षको कार्यकालमा चाहिँ धेरै कुराहरू गर्नु पर्थ्यो हामीले, होइन? धेरै आशाहरू हामीले अझै चाहिँ हामीले मारेको छैन। अब धेरै कुरा हामीले गर्न सकेको भनेर पुरै हामी चाहिँ त्यो ढङ्गले हामी पुरै मक्ख पनि छैनौँ, तर गरेको कुरामा हामी सन्तुष्टि छौँ।
सन्तुष्ट हुने आधार छ त्यसो भए तपाईँहरूले भन्नुभयो।
हजुर, एकदमै।
युवाका रोजगारका विषयहरू छन्, कति जटिल छ देश, समस्यामा डुबेको छ यति बेला।
होइन, युवाको रोजगार हिजो कति
त्यसको के जिम्मेवार त तपाईँहरू पनि होला नि, 3 वर्ष शासन सत्ता चलाइसकेपछि।
होइन, त्यसमा त हामी जिम्मेवार छैन भनेर भागेर जान त हामी कहिले पनि गरेनौँ। तर युवाहरूलाई रोजगार दिने कुरामा अनि चाहे चाहिँ के अरे शैक्षिक बेरोजगारलाई न्यूनीकरण गर्ने कुरामा, होइन, शैक्षिक प्रमाणपत्रको आधारमा धितो दिने कुरामा, युवाहरूलाई चाहिँ रोजगार गर्ने कुरा, शैक्षिक सबै कुरामा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अलिकति राम्रो गर्ने, राष्ट्रपति शैक्षिक कार्यक्रमलाई अलिकति प्रभावकारी बनाएको, शैक्षिक बेरोजगार न्यूनीकरण गरेको यो सरकारले त हो नि, कसले गरे त? म आफै अखिलको अध्यक्ष थिएँ त्यतिखेर, विष्णु कमरेडले सम्बोधन गर्नुभएको, पछि छुट्याएको धेरैहरू आज धेरै युवाहरूले त्यो खालको के अरे सुविधा पाइरहेको छ। त्यो हाम्रो पालामा गरे हो। हामीले लामो समय बोक्दै आएको भन्दै आएको कुराले हाम्रो पार्टी सरकारमा गएर सम्बोधन भएको त्यही कुराहरू, त्यसै हामीले गर्व लाग्छ।
तपाईँ विद्यार्थी राजनीतिबाट आउनुभएको, विद्यार्थीको हक र हितका लागि आन्दोलन गरेर विद्यार्थी राजनीतिमा सङ्घर्ष गरेर उदयमान भएको तपाईँ एमालेको नेता।
हजुर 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 हजुर
तपाईँ जस्तै विद्यार्थी राजनीतिबाट उदयमान भएको नेता रामकुमारी झाँक्री पनि हुनुहुन्छ। आज चाहिँ नेकपा एसतिर हुनुहुन्छ, एकीकृत समाजवादीतिर, देशको मन्त्री पनि हुनुहुन्छ, सहरी विकास मन्त्री।
हजुर।
हिजो मात्रै उहाँको पिर्कामा चढेर सलामी लिएको फोटो भाइरल भएको थियो। अस्तिसम्म त्यही विषयलाई उहाँ विरोध गर्नुहुन्थ्यो, हिजो पिर्कामा चढेर सलामी थाप्नु भएछ उहाँले पनि। यो विषयलाई कसरी टिक्का टिप्पणी गर्नुहुन्छ? भोलि तपाईँहरूको पनि दिन त्यस्तै आउने त होइन।
एकदमै त्यही त, नेपालको नेताहरूको बोल्नेको एकदमै समस्या छ क्या। अनि त्यो समस्यामा हामी कोही छैन भन्ने कुरा पनि छैन। अब उहाँले त्यतिखेर के भन्नुभयो होइन, अब विरोधको नाममा एकदमै आफूलाई लोकप्रिय ठान्नलाई गर्नुभयो होला होइन, तर त्यो त अब एकदमै अब
होइन, सलामी लिन किन लालायत हुन्छन् कि नेताहरू?
होइन, तर के हो
हिजो तपाईँहरूको सरकारमा हुँदा तपाईँहरूका नेताको चर्तीकला पनि हालत पनि त्यस्तै थियो। फेरि
होइन, अब कुन सलामी लिने कुन नलिने भन्ने कुराको त अब हामी त भएको, तर पनि कतिपय कुराहरू लोकतान्त्रिक गणतन्त्र आइसकेपछि धेरै कुराहरू सुधारेर जानुपर्छ होइन। जनताको सलामी खाने हो, सीमित मान्छेको सलामी खाने होइन भन्ने कुरामा म चाहिँ प्रश्न छु। त्यसकारण रामकुमारी दिदीले के गरे, झाँक्रीले के गरे भन्ने कुराको मलाई अब त्यो त्यति क्वेसन के अरे उत्तर दिन म जरुरी पनि ठान्दैन। त्यसकारण उहाँले किन बोल्नुभयो र आज उहाँ किन खाल्नुभयो? उहाँले हिजो म जनताको कुरा गर्ने मान्छे, जनताको लोकप्रियताको कुरा गर्ने हो भने आफू भएको बेलामा कार्यान्वयन गर्न पनि सक्थ्यो हो होइन, किन गर्न सक्नु भएन? मेरो पनि कुरा हो क्या। आफू पुग्ने बेलामा त आफूले धेरै कुराहरू कन्ट्रोल गर्न सक्छन्, धेरै कुराहरू चाहिँ मिनिमाइज गर्न सक्छन्, त्यही कुरा हो। त्यसकारण त्यो भयो कि भएन भन्ने कुरा चाहिँ हामीले जनताले हेर्ने कुरा हो।
सलामी लिनु गलत हो कि ठिक हो त्यसो भए तपाईँको राय?
अब यस्तो हो, सलामी चाहिँ अब पार्टिकुलर मान्छेहरूले ठाउँ ठाउँमा गएर सलामी दिने कुरा चाहिँ अब मलाई चाहिँ कुनै व्यक्ति अब राष्ट्र प्रमुखलाई दिने कुरा, प्रधानमन्त्रीलाई दिने कुरा जाँदाखेरि त्यस्तो कुरा चाहिँ राम्रो। अब यो मन्त्रीहरूलाई सलामी दिने कुरा चाहिँ अब हामीले छोटाएर जानुपर्छ।
त्यो रबाब, त्यो शैली रहनु हुँदैन।
त्यस्तो त्यस्तो शैली रह्यो भने हिजोको अब खास राजा ज्ञानेन्द्र, वीरेन्द्र राजतन्त्रको बेलामा गर्ने कुरा र जनताको बेलाको कुरा त हामीले फरक देखाउनु पर्यो। त्यसकारण राष्ट्रिय प्रमुखको कुरामा, प्रधानमन्त्रीको कुरामा ठिक छ, कुनै अकेजनली होइन शहीदहरूलाई सम्मान गर्ने कुरा, शहीदहरूको कुरामा के अरे चाहिँ सलामी दिने कुरामा मर्दाखेरि होइन त्यस्तो ठिक छ। अब यो एकदमै जिउँदै हुँदा एकदमै मन्त्रीहरू जिल्ला जिल्ला जाने कुरा चाहिँ छुट्याएर जानुपर्छ, यो जरुरी ठान्दिनँ म चाहिँ
प्रहरी कार्यालय अगाडि पुगेपछि सलामी लिने कार्यक्रम चाहिँ बन्द हुनुपर्छ।
होइन। उहाँ मात्रै होइन, उहाँ पात्र हुनुभयो, उहाँले हिजो विरोध गरेर पनि आउनु भएर अहिले त्यसको भाइरल पनि भयो होला। तर आम रूपमा यस्तो नगरे हुन्छ, यो यसलाई कटौती गरेर अब हाम्रोमा हामीले विकल्पहरू दिन सक्नुपर्छ।
माओवादी अधिवेशनको कुरा गर्नुपर्दा माओवादीले तपाईँहरूको जति बेला अधिवेशन चलिरहेको थियो त्यति बेला भन्ने गर्थ्यो कि यो चाहिँ अधिवेशन भयो, यो अलोकतान्त्रिक विधिबाट यिनीहरूले चाहिँ अधिवेशन गरिरहेका छन्।
हजुर हजुर।
अनि माओवादी अधिवेशन पनि लगभग लगभग तपाईँहरूकै जस्तो, अझ भनौँ के पृथक देखियो। कसरी समीक्षा गर्नुहुन्छ माओवादी अधिवेशनलाई गर्दा?
यस्तो कसरी हामीसँग माओवादी कम्पेयर गर्नुहुन्छ तपाईँले? त्यो त एकदमै हाम्रो त निर्वाचन भएको छ, हामीले लोकतन्त्र कार्यान्वयन गरेको छ। नेकपा एमाले लोकतान्त्रिक पार्टी हो क्या, अनि माओवादी जस्तो अलोकतान्त्रिक पार्टी हो।
माओवादी लोकतान्त्रिक पार्टी होइन त्यसो भए।
सीमित मान्छेहरूलाई चाहिँ बोक्ने त्यही परम्परालाई कार्यान्वयन गर्ने हो नि त। हाम्रोमा के भयो, आम रूपमा नेतृत्व आए, महासचिव नयाँ नेतृत्वमा हामीले ल्याउन सक्यो, युवाहरू युवा खेमाबाट आउने सक्ने व्यक्तिहरू हामीले ल्याएँ। हाम्रो चाहिँ तपाईँको चाहिँ 90% त हाम्रो चुनाव भयो, के प्रतिशत मात्र भएन। त्यसकारण आज हामीले यो यसपालिको आवश्यकता पनि थियो। पार्टीहरू टुक्रिएको बेलामा, पार्टीमा धेरै नेताहरूको चाहिँ आगमन भएको बेलामा हामीले मिलाउनको लागि पनि हामीले सर्वसम्मतिको महाधिवेशन बनाउनै खोजेका थियौँ। यो नसकेर हामीले चुनावको प्रक्रियामा जानु पर्थ्यो, जानु परेको। त्यसो हुँदाखेरि पनि हाम्रो के अब अरू महाधिवेशन हाम्रो यस्तो हुँदैन, किनभने हामी एकदमै लोकतान्त्रिक ढङ्गले हिजो एकदम प्रत्यक्ष निर्वाचन गरेर आएको त्यो आउँछ नै, त्यस कारण अर्कोचोटि यस्तो हुँदैन।
तर एमाले भित्र व्यक्ति
अर्को कुरा त्यसकारण पनि हामी र माओवादीको चाहिँ एकदमै फरक छ।
तर एमाले भित्र पनि
हाम्रो जनलहरको हिसाबले, जनउपस्थितिको हिसाबले मलाई भन्न दिनुहोस् न, सबै हिसाबले व्यवस्थापनको पछाडि मिडिया चाहिँ फ्रेन्डलीको हिसाबले चाहिँ तपाईँको चाहिँ यो के अरे यो अहिलेको विज्ञान भनौँ न प्रविधि मैत्रीको हिसाबले सबै हिसाबले हामी चाहिँ अगाडि नै छौँ। हाम्रो पार्टी व्यवस्थापिकाको हिसाबले यस्तो महाधिवेशन कसैले गर्नै सक्दैनन्। चुनौती नै दिन सक्छु कि म चाहिँ नेकपा एमालेको जस्तो महाधिवेशन कुनै पनि पार्टीले गर्नै सक्दैनन्, आजसम्म भएकै छैनन्। त्यसो भएको हुनाले यो फरक पार्टी हो, यो एकदमै एकदम लोकतान्त्रिक पार्टी हो। यो आजको आवश्यकताको कारणले हामीले यस्तो गरे हो। आगामी महाधिवेशनमा हाम्रो यस्तो हुँदैनन्। हामीले सर्वसम्मतिको महाधिवेशन बनाउनै खोजेका थियौँ, त्यो थाम्न नसकेर हामीले त्यस्तो गरे हो। र माओवादीको त अब तपाईँ धेरै अनुहारहरू त्यही अनुहार छन्, नेतृत्व त्यही छन् होइन। अब तपाईँको नातावाद छ त्यहीभित्र, कृपावाद छ त्यहीभित्र, त्यहीभित्र हाले मैले छ त्यहीभित्र अब प्रचण्ड कमरेडको चाहिँ परिवारको हाबी छन्। त्यो कसरी चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक पार्टी हुन सक्छन्? त्यो त हिजोको एउटा चाहिँ ज्ञानेन्द्र राजतन्त्र शैलीमै त्यहाँको पार्टी पङ्क्ति चाहिँ अगाडि बढेको छ।
तर त्यही प्रश्न माओवादीहरूलाई गर्दा उनीहरू भन्ने गर्छन् कि आज जति पनि केन्द्रीय सदस्य बनेका छन्, जो प्रचण्डको परिवारबाट बनेका छन् अथवा जनार्दनको परिवारबाट बनेका छन्, तिनीहरूको पनि त पार्टीमा ठुलो योगदान छ, जनयुद्धकालदेखि बन्दुक बोकेर हिँडेका हुन् भनेर भन्ने गर्छन् नि उनीहरू पनि। तर तपाईँहरूले आरोप यो लगाउनुहुन्छ फेरि।
हो, त्यो एकदमै होइन, त्यो एकदमै कुरा हो। जनयुद्धमा उहाँको सिंहको परिवार होमेको कुरा लागेको कुरा सत्य थियो। त्यतिखेरको अब उहाँहरूको वस्तु कथा सबैले पनि मागेर त्यस्तो गर्नुभयो होला, त्यो कुरालाई हामी सम्मानै गर्छौँ। कुरो के हो भने हिजो लडेको भएर प्रत्येक सौ ब्याच व्यक्ति परिवार वंशले खाने हो। भोलि मैले लोकतन्त्रको निम्ति लड्यो भने मेरो परिवार, मेरो छोरा, मेरो नातिले त्यसको सौ ब्याज खाने हो। त्यो लोकतन्त्र हुन सक्दैन। त्यसकारण त्यसको विरुद्धमा हामी लड्नुपर्छ। त्यो नेकपा एमाले भित्र पनि हामी लड्छौँ, कुनै व्यक्तिले चलाउने पार्टी होइन।
तर
त्यसकारण विधि सम्पत्ति हो, त्यो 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 भयो।
तपाईँहरूको पार्टीभित्र पनि कुनै व्यक्तिलाई
नेपालमा नातावाद, कृपावाद, फरियावाद मात्र होइन, सीमित दलाल पुँजीवादी माफियाहरूले नाचिएको छ। यसलाई हामीले परास्त गर्न सक्नुपर्छ। हामी एकदमै त्यो ढङ्गबाट बाहिर आउन सक्नुपर्छ। तब एकदमै त्यो चाहिँ हामीलाई चाहिँ एउटा मान्छेले पनि, जनताले पनि हामीलाई चाहिँ सम्मान गर्ने, जनताले पनि एप्रिसिएट गर्ने गर्न सकिन्छ। त्यसो भएको हुनाले नेकपा एमाले त्यो ढङ्गले हामीले मुभ गरेर अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेमा ठुलो पङ्क्ति छ। त्यसैले चाहिँ आगामी निर्वाचन, आगामी चाहिँ तीन तहको निर्वाचन होस्, पार्टीले व्यवस्थित गर्ने सन्दर्भमा, सबैलाई मिलाउने सन्दर्भमा यो हुन्छ भन्ने कुरा विश्वास लिएको छ।
तर तपाईँहरूको पार्टीभित्र पनि कुनै व्यक्तिलाई देवत्वकरण गर्ने शैली प्रवृत्ति हाबी भयो, कुनै व्यक्तिलाई सर्वे सर्वा मान्ने प्रवृत्ति हाबी भयो, जब जबको विचार चाहिँ एमाले छोड्दै गयो भन्ने आरोप पनि त व्यापक छ नि तपाईँहरूलाई।
त्यो आरोप छ, त्यसमा केही प्रतिशत सत्य पनि छ। पार्टीको नेतालाई हामीले सम्मान गर्ने हो, पार्टीको नेतालाई हामीले चाहिँ सुन्नु न मेरो कुरा, पार्टीको नेतालाई सम्मान गर्ने हो कुरा, हामीले चाकडी गर्ने होइन।
अब विभिन्न कार्यक्रमहरूमा तपाईँहरूको श्रद्धेय अध्यक्ष
भगवान जस्तो पूजा गर्ने होइनन्। पार्टीको नेताको विचार बोक्ने हो, पार्टीको नेतालाई स्थापित गर्ने हो, पार्टीको विचारलाई बोक्ने अध्यक्षलाई सम्मान गर्ने हो। हामीले पार्टीको अध्यक्षलाई नेतालाई स्थापित गर्ने हो र पार्टीले स्थापित हो, खुल्याउने होइन। हामीले पार्टीको नेताहरूलाई बदनाम बनाउने होइन हामीले। तर त्यसका नाममा पार्टीको नेतालाई चाकरी गरेर भगवानको जस्तो पूजा गर्ने होइन हामीले। त्यसको विरुद्धमा हामी छौँ।
तपाईँहरूको श्रद्धेय अध्यक्ष, तपाईँहरूले भन्ने गरेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको डमी बनाएर विभिन्न कार्यक्रमहरूमा राखिने गर्छ। अहिले पनि ठुला ठुला पोस्टरहरू राखिने गर्छ।
त्यो कुरा, त्यस्तो कुरा चाहिँ अब स्वाभाविक छ। त्यो त पार्टीको नेतालाई स्थापित गर्ने कुरा हो। भोलि केपी शर्माको ठाउँमा अरू व्यक्ति पनि हुनसक्छ, हिजो अर्कै हुनुहुन्थ्यो। अब तपाईँको मदन कमरेडलाई गर्न हामीले मदन कमरेडको फोटो राखेको छौँ, कमरेड मार्क्सको राखेको छौँ, ठुल्ठुलो हामीले चाहिँ नेता के अरे व्यक्तित्वहरूको राखेको छौँ।
त्यसो भए त्यसलाई व्यक्ति पूजाका रूपमा लिन सकिँदैन।
त्यो त स्वाभाविक रूपमा पार्टीको महाधिवेशनमा, पार्टीको प्रोग्राममा त्यो ढङ्गको चाहिँ हामीले चाहिँ प्रचार गर्ने कुराहरू, नेतृत्वलाई स्थापित गर्ने कुरा चाहिँ गर्नुपर्छ। तर नेतालाई पूजा गर्ने, नेतालाई भगवान जस्तै मान्ने, चाकरी गर्ने कुरा चाहिँ एकदमै गलत छ। त्यो गर्नु हुँदैन। त्यो हाम्रो पार्टीमा नभएको चाहिँ होइन।
यतिन्जेल अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।